मधेस शान्त नभएसम्म काठमाडौँ नफर्किने गृहमन्त्री सुदन गुरुङको घोषणा। दुई पीडित परिवारसँग सम्झौता गरेका सुदनले हिन्दू सम्राट सेनासँग पनि गरे संवाद। साउन 24 गते नेपाल फर्किँदै काङ्ग्रेस पूर्व सभापति शेरबहादुर देउवा धरपकड नगर्न सरकार समक्ष शेरबहादुर देउवाको अपिल। एकै दिनमा नेपालले गुमायो चर्चित 6 पर्वतारोही, निम्स दाईसहित 6 पर्वतारोहीको पाकिस्तानी हिम पहिरोमा परी निधन। हिन्दू सम्राट सेनाले गृहमन्त्री सुदन गुरुङलाई बुझाए 13 बुँदे माग। गृहमन्त्री सुदन गुरुङले माग ग्रहण गर्दै भने यसबारे राजनीतिक दलसँग संवाद गर्छौं। धार्मिक दङ्गा भड्किँदा निधन भएका सिराहाका गणेश यादवको अन्तिम दाह संस्कार सम्पन्न। 8 बुँदे सहमतिसँगै परिवारले बुझेको थियो गणेशको शव। डडेलधुराको अजय मेरुमा 7 परिवारले पाए लालपूर्जा। प्रमाणित भएका सुकुम्बासीलाई भटाभट लालपूर्जा बाँड्दै सरकार। चाप व्यवस्थापन गर्न बिदाको दिन पनि राहदानी सेवा सञ्चालन। 2 सिफ्टमा धमाधम काम गर्दै राहदानी विभाग। सामाजिक सद्भाव भाँड्न खोजेको आरोपमा वीरगञ्जबाट थप 4 जना पक्राउ। पक्राउ पर्नेको सङ्ख्या 72 पुग्यो। ग्यासको कृत्रिम सर्टेज देखाउँदै बिक्री वितरण रोक्ने डिपो विरुद्ध उद्योग मन्त्रीको कडा एक्सन। कृत्रिम अभाव देखाए लाइसेन्स खारेज गर्नेदेखि 10 लाख रुपियाँसम्म जरिवाना तिराउने चेतावनी। सहकारी मन्त्री प्रतिभा रावल र सर्वोच्च अदालतका प्रधान न्यायाधीश मनोज शर्माबीच भेटवार्ता। सहकारी कसुर हेर्ने छुट्टै इजलास बनाउन सहकारी मन्त्री प्रतिभा रावलको माग। सबै सल्लाहकार हटाएर आफूलाई सल्लाहकार राख्न प्रधानमन्त्री बालेनशाहलाई हर्क साङपाङको सुझाव। आफूलाई सल्लाहकार राखे देशको समस्या समाधान हुने हर्क साङपाङको भनाई। एमाले भित्रको आन्तरिक द्वन्द्व कायमै। बागमतीको मुख्यमन्त्री चयनको विषयले एमालेको आन्तरिक द्वन्द्व झन चर्किँदै। बालेनको सरकार 5 वर्ष नटिक्ने संकेत देखियो भन्दै गर्जिए कुलमान घिसिङ। सरकार विरुद्ध किन आक्रामक बन्दैछन् कुलमान घिसिङ, यसबारे पुरै जानकारी। बालेनको सरकार ढाल्न अदालतभित्रै गुटबन्दी, विदेशी संस्था उचालेर के गर्न खोज्दैछन् न्यायाधीश, यसबारे पुरै जानकारी। बालेनको एउटै विज्ञापनले ह्वात्तै बढ्यो डिडिसीको व्यापार। 3 महिनामै 35% व्यापार वृद्धि हुँदा किसानले पाए 52 करोड बक्यौता। नेपालमा राजसंस्था अपरिहार्य भएको चर्चित बलिउड अभिनेत्री मनिषा कोइरालाको भनाई। संवैधानिक राजतन्त्रले नै राष्ट्र जोगाउँछ मनिषा कोइराला। आफूलाई सङ्घीयता विरोधी नठान्न प्रधानमन्त्री बालेनशाहको अपिल। मधेसवादी दललाई भेटेर भने म राजसंस्था र हिन्दू राष्ट्रको पक्षमा पनि छैन। सरकारको करदाता उपहार कार्यक्रम सुचारू हुँदै 100 भन्दा बढीको सामान किनेको बिल विवरण पेश गरी मासिक र पाक्षिक रूपमा लाखदेखि 10 लाख रुपियाँसम्म कमाउन सकिने। स्वार्थ समूहको दबावमा नभई राष्ट्रको हितमा कानुन बनाउन रामकुमारी झाँक्रीको आग्रह। लामो समयदेखि स्वार्थ समूह हाबी हुँदै आएको छ रामकुमारी झाँक्री। आदरणीय दर्शक महानुभाव नमस्कार। जिएस अनलाइन टिभीको बिहानको समाचार बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा जस्तै आज पनि देशभरका हेर्नै पर्ने र सुन्नै पर्ने तथा महत्त्वपूर्ण खबरहरू लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। कृपया समाचारलाई अन्त्यसम्म हेर्दै हाम्रो मेहनतका लागि भिडियोमा एक लाइक र कमेन्ट गर्न नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला। समाचारको सुरुवात गरौँ। मधेस शान्त नभएसम्म काठमाडौँ नफर्किने गृहमन्त्री सुदन गुरुङको उद्घोष सम्बन्धी प्रसङ्गबाट। दर्शकबिन, मधेसमा पछिल्लो उत्पन्न संवेदनशील परिस्थितिलाई साम्य पार्न गृहमन्त्री सुदन गुरुङ सक्रिय देखिएका छन्। मधेस क्षेत्रमा शान्ति, सुरक्षा र सद्भाव पूर्ण रूपमा कायम नभएसम्म काठमाडौँ नफर्किने घोषणा गर्दै गृहमन्त्री सुदन गुरुङ यतिबेला स्थलगत भ्रमण र वार्तामा व्यस्त छन्। भ्रमणका क्रममा गृहमन्त्री सुदन गुरुङले हिन्दू मुस्लिमको झडपमा परी प्रभावित भएका दुई परिवारसँग भेट गरी क्षतिपूर्ति र न्यायको ग्यारेन्टी गर्दै सम्झौता समेत गरेका छन्। साथै उनले मधेसमा सक्रिय हिन्दू सम्राट सेनाका प्रतिनिधिसँग पनि संवाद अगाडि बढाएका छन्। सद्भाव कायम राख्न र स्थानीय मागलाई सम्बोधन गर्न सरकार गम्भीर रहेको सुदन गुरुङले बताएका छन्। त्यस्तै पूर्व प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवा आगामी साउन 24 गते नेपाल फर्किने भएका छन्। वैदेशिक उपचार तथा निजी भ्रमणमा रहेका शेरबहादुर देउवा स्वदेश फिर्ताको तयारीसँगै राजनीतिक वातावरणलाई सहज बनाउन सरकारसँग आग्रह समेत गरेका छन्। देउवाले एक विज्ञप्ति जारी गर्दै पछिल्लो समय राजनीतिक कार्यकर्ता तथा आम नागरिकमाथि भइरहेको अनावश्यक गिरफ्तारी र धरपकड तत्काल रोक्न सरकार समक्ष माग समेत गरेका छन्। साथै आफूलाई पनि सरकारले पक्राउ गर्न सक्ने हो कि भन्दै चिन्ता समेत व्यक्त गरेका छन्। काङ्ग्रेसभित्रको आन्तरिक किचलो बढ्दै जाँदा शेरबहादुर देउवाको स्वदेश फिर्तीले राजनीति वृत्तमा छुट्टै चर्चा समेत पाएको छ। त्यस्तै पाकिस्तानको काराकोरम क्षेत्र स्थित ब्रोड पिक हिमालमा बिहिबार गएको हिम पहिरोमा परी 6 जना नेपाली सहित 10 जना पर्वतारोहीको निधन भएको छ। हिम पहिरोको घटनामा परी म्याग्दीको दानामा जन्मिएका पूर्व बेलायती गोर्खा निर्मल पूर्जा निम्सदाईसँगै अन्य 6 जना नेपालीको ज्यान गएको हो। ज्यान गुमाउने अन्य नेपाली आरोहीहरूमा पूर्वबहादुर गुरुङ, निमा शेर्पा, किली पेम्बा शेर्पा, ग्यालु शेर्पा, नवाङ थिन्डो शेर्पा रहेका छन्। त्यसैगरी विदेशी आरोहीहरूमा सोहेल खान पाकिस्तान, वाङ जोङ चीन, नादिरा अहमद ओमान र म्यालरी गियस अमेरिकाका रहेका छन्। सन् 2019मा निर्मल पूर्जाले संसारका 8000 मिटर अग्ला 14वटा हिमश्रृङ्खला 6 महिनामा पार गर्दै विश्व कीर्तिमान कायम गरेका थिए। निर्मल पूर्जाको मृत्युसँगै गिनिज अफ वर्ल्ड रेकर्ड लगायतका विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले पनि समाचार सम्प्रेषण गर्दै दुःख जताएका छन् भने नेपालका प्रधानमन्त्रीदेखि अन्य चर्चित व्यक्तिहरूले समेत निम्सदाई लगायत पर्वतारोहीको निधन भएकोमा दुःख जताएका छन्। त्यस्तै धार्मिक तथा सामाजिक क्षेत्रका विविध विषयलाई लिएर हिन्दू सम्राट सेनाले गृहमन्त्री सुदन गुरुङलाई 13 बुँदे मागपत्र बुझाएको छ। गृहमन्त्रीको मधेस बसाइको क्रममा रहँदा संस्थाका प्रतिनिधिहरूले सो ज्ञापन पत्र हस्तान्तरण गरेका हुन्। मागपत्र ग्रहण गर्दै गृहमन्त्री सुदन गुरुङले उठाएका विषयमा गम्भीर र संवेदनशील रहेकाले यसबारे संसदमा रहेका र बाहिर रहेका सबै राजनीतिक दलसँग घनीभूत छलफल गर्ने प्रतिबद्धता समेत दिएका छन्। त्यस्तै धार्मिक दङ्गाका क्रममा ज्यान गुमाएका सिराहाका स्थानीय गणेश यादवको अन्तिम दाह संस्कार गरिएको छ। पीडित पक्ष, स्थानीय प्रशासन र गृहमन्त्री सुदन गुरुङ पक्षबीच 8 बुँदे सहमति भएपछि परिवारले यादवको शव बुझ्न तयार भएको थियो। सहमति पत्रमा मृतकका परिवारलाई उचित राहत, क्षतिपूर्ति र दोषीमाथि कडा कानुनी कारबाही तथा क्षेत्रीय स्थायी शान्ति कायम गर्ने लगायतका बुँदामा सहमति भएको थियो। त्यस लगत्तै पीडित परिवारले शव बुझेर हिजै अन्तिम दाह संस्कार गरेको छ। यता सरकारले भूमिहीन तथा सुकुम्बासीहरूलाई भूमिमाथिको अधिकार दिलाउने क्रममा डडेलधुराको अजयमेरु गाउँपालिकाका 7 परिवारलाई लालपूर्जा वितरण गरेको छ। लामो समयदेखि जग्गाको स्वामित्व पाउन नसकेका प्रमाणित भइसकेका सुकुम्बासीहरूलाई प्रक्रिया पुर्याएर लालपूर्जाको हस्तान्तरण गरिएको हो। सरकारले देशैभरिका वास्तविक र प्रमाणित सुकुम्बासीहरूलाई भट्टाभट लालपूर्जा बाँड्ने नीति लिएको छ। सोही अनुसार डडेलधुराबाट सुरुवात गरिएको हो। यसअगाडि अन्य जिल्लामा पनि प्रमाणित भएका सुकुम्बासीहरूलाई लालपूर्जा वितरण गरिसकिएको छ। त्यस्तै राहदानी बनाउन आउने सेवाग्राहीको संख्या अत्याधिक बढ्दै गएपछि राहदानी विभागले सेवा प्रवाहलाई व्यापक फेरबदल गरेको छ। विभागले अब सार्वजनिक बिदाका दिनमा समेत 2 सिफ्ट सञ्चालन गर्ने गरी अगाडि बढाएको छ। विभागले अब सार्वजनिक बिदाको दिनमा समेत राहदानी सेवा सञ्चालन गर्ने भएको छ। सेवालाई सहज र द्रुत बनाउन विभागले कर्मचारीलाई 2 सिफ्टमा विभाजन गर्दै धमाधम काम अगाडि बढाएको छ। यस कदमले घन्टौं लाइन बस्नुपर्ने बाध्यता हट्ने र सेवाग्राहीले समयमै राहदानी पाउने राहदानी विभागको विश्वास रहेको छ। त्यस्तै पर्साको वीरगञ्ज र आसपासको क्षेत्रमा सामाजिक तथा धार्मिक सद्भाव बिथोल्ने गतिविधिमा संलग्न रहेको आरोपमा प्रहरीले थप 4 जनालाई पक्राउ गरेको छ। भ्रामक प्रचार गर्ने र उक्साहटपूर्ण गतिविधि गर्नेमाथि प्रहरीले निगरानी बढाउँदै जाँदा 4 जना पक्राउ परेका हुन्। पछिल्लो गिरफ्तारीसँगै वीरगञ्ज तथा मधेसका विभिन्न क्षेत्रबाट पक्राउ पर्नेको संख्या 72 पुगेको छ। जिल्ला प्रशासन कार्यालय पर्साले सद्भाव कायम राख्न अपिल गर्दा समेत अफवाह फैलाएको आरोपमा उनीहरूलाई पक्राउ गरिएको हो। त्यस्तै बजारमा खाना पकाउने ग्यासको कृत्रिम सर्टेज देखाएर लुकाउने र बिक्री वितरण रोक्ने ग्यास डिपोप्रति उद्योग मन्त्री कडा रूपमा प्रस्तुत भएकी छन्। मन्त्रीले अस्वाभाविक अभाव सिर्जना गरी उपभोक्तालाई शास्ति दिने विरुद्ध कडा एक्सन लिने बताएकी छन्। उद्योग मन्त्रालयले बजार अनुगमनलाई तीव्र बनाउँदै यदि कुनै डिपोले ग्यास लुकाएर कृत्रिम अभाव सिर्जना गरेको पाइएमा 10 लाख रुपियाँ जरिवाना र डिपोको लाइसेन्स समेत खारेज गरिने बताएको छ। त्यस्तै सहरी क्षेत्रमा देखिएका ठगी र बचतकर्ताको रकम अपचलन सम्बन्धी मुद्दालाई द्रुत गतिमा फर्च्यौट गर्न सहकारी मन्त्री प्रतिभा रावलले सर्वोच्च अदालतका प्रधान न्यायाधीश मनोज शर्मासँग शिष्टाचार भेट गरेकी छन्। भेटका क्रममा मन्त्री प्रतिभा रावलले सहकारी कसुर सम्बन्धी मुद्दाको सुनवाई र न्याय सम्पादनलाई प्राथमिकता दिन अदालतभित्र छुट्टै विशेष अदालत गठन गर्न प्रधान न्यायाधीश समक्ष जोरदार माग गरेकी छन्। विशेष गरी सहकारीको मुद्दा हेर्नका लागि छुट्टै इजलास गठन गरेर सहकारीका मुद्दाहरू छिटो छरितो टुङ्ग्याउन मन्त्री प्रतिभा रावलले प्रधान न्यायाधीश समक्ष माग गरेकी हुन्। त्यस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष तथा सांसद हर्क साङपाङले प्रधानमन्त्री बालेनशाहलाई आफूलाई सल्लाहकार राख्न सुझाव दिएका छन्। प्रधानमन्त्रीका सल्लाहकारहरूले राम्रो काम नगरेको र सुझाव दिन नसकेकाले आफूलाई सल्लाहकार राखे देश छिट्टै अगाडि बढ्ने समेत हर्क साङपाङले बताएका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा राख्दै हर्क साङपाङले प्रधानमन्त्री बालेन शाहलाई आफूलाई सल्लाहकार बनाउन चुनौती दिएका हुन्। यता नेकपा एमाले भित्रको आन्तरिक द्वन्द्व झन बल्झिँदै गएको छ। विशेष गरी बागमती प्रदेशको नयाँ मुख्यमन्त्री कसलाई बनाउने भन्ने विषयमा पार्टीका शीर्ष नेता र नेतृत्वबीच ध्रुवीकरण देखिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र महासचिव शङ्कर पोखरेल तथा उपाध्यक्ष विष्णु पौडेलबीच मतभेद देखिएपछि बागमती प्रदेशको मुख्यमन्त्रीको विषयमा एमाले भित्रको आन्तरिक किचलो बढ्दै गएको हो। त्यस्तै उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले प्रधानमन्त्री बालेनशाह नेतृत्वको सरकार विरुद्ध निकै आक्रामक टिप्पणी गरेका छन्। कुलमान घिसिङले सार्वजनिक मञ्चबाटै बालेन नेतृत्वको सरकार 5 वर्ष नटिक्ने दावी गरेका हुन्। ऊर्जा क्षेत्रका पुराना योजना र नीतिगत निर्णय तथा कर्मचारी फेरबदलका विषयमा समेत कुलमान घिसिङले बालेन सरकारमाथि गम्भीर प्रश्न उठाएका छन्। उज्यालो नेपाल पार्टी खोलेर राजनीतिमा होमिए तापनि गत निर्वाचनमा एक सिट नजितेका कुलमान घिसिङले बालेन नेतृत्वको सरकार 5 वर्ष नटिक्ने चेतावनी दिँदा राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू कुलमानसँग आक्रोशित बनेका छन्। त्यस्तै प्रधानमन्त्री बालेनशाह नेतृत्वको सरकारलाई ढाल्न र असफल बनाउन सर्वोच्च अदालतभित्रै राजनीति भएको भन्दै पछिल्लो समय राजनीति वृत्तमा व्यापक चर्चा सुरु भएको छ। सर्वोच्च अदालतका केही न्यायाधीशमाथि कथित रूपमा राजीनामाको दबाव परेको भन्दै केही अन्तर्राष्ट्रिय कानुनी संस्थाहरूले विज्ञप्ति जारी गरेपछि न्यायपालिका सम्बन्धी बहस थप चर्किएको छ। यस घटनापछि विभिन्न पक्षबाट न्यायपालिकाको आस्था, न्यायाधीश नियुक्ति प्रक्रिया र न्यायिक सुधारबारे सार्वजनिक रूपमा छलफल समेत सुरु गरेका छन्। कतिपय राजनीति तथा कानुनी विश्लेषकहरूले विगतको नियुक्ति प्रणाली, न्यायपालिकाको स्वतन्त्रता र संस्थागत सुधारबारे पुनः समीक्षा गर्नुपर्ने धारणा व्यक्त गरेका छन्। उनीहरूले न्यायपालिकालाई थप पारदर्शी, जवाबदेही र जनविश्वासयोग्य बनाउन आवश्यक रहेको समेत बताएका छन्। विशेष गरी पछिल्लो प्रधान न्यायाधीश नियुक्तिपछि सर्वोच्च अदालतमा निम्तिएको विवादलाई कसले अन्तर्राष्ट्रियकरण गर्यो भन्ने विषयमा सरकारले सूक्ष्म अनुसन्धान गरिरहेको छ। त्यस्तै प्रधानमन्त्री बालेनशाहले दुग्ध विकास संस्थान डीडीसीका उत्पादन प्रवर्धनका लागि गरेको एउटा मौखिक तथा सामाजिक सञ्जालको विज्ञापनले चमत्कारिक नतिजा निकालेको छ। डीडीसीको व्यापार गत 3 महिनामा 35% वृद्धि भएको छ। व्यापार बढेसँगै संस्थानको आर्थिक अवस्था सुधारिएसँगै लामो समयदेखि भुक्तानी पाउन नसकेका दुग्ध किसानहरूले 52 करोड रुपियाँ बराबरको बक्यौता रकम भुक्तानी पाएका छन्। यस कदमले मारमा परेका दुग्ध किसानहरूलाई ठूलो राहत मिलेको छ। त्यस्तै चर्चित बलिउड अभिनेत्री राष्ट्रिय व्यक्तित्व मनिषा कोइरालाले नेपालको वर्तमान राजनीति अवस्थालाई ध्यानमा राख्दै राजसंस्थाको आवश्यकता औँलाएकी छन्। नेपालको राष्ट्रियता, स्वाधीनता र एकता जोगाउन राजसंस्था अपरिहार्य रहेको मनिषा कोइरालाले बताएकी छन्। एक कार्यक्रममा बोल्दै मनिषा कोइरालाले भनिन्, नेपाल जस्तो भूराजनीतिक संवेदनशीलता भएको देशमा एक ढिक्का बनाउनका लागि संवैधानिक राजतन्त्र नै अन्तिम विकल्प हो। यता प्रधानमन्त्री बालेनशाहले मधेसवादी दलका शीर्ष नेताहरूसँग भेटघाटमा आफ्नो राजनीतिक अडान स्पष्ट पारेका छन्। आफूलाई सङ्घीयता विरोधी भनी लगाइएको आरोपको खण्डन गर्दै प्रधानमन्त्री बालेनशाहले संविधानको मूल भावना अनुसार नै आफू अगाडि बढेको बताएका छन्। मधेसवादी नेताहरूसँगको संवादमा प्रधानमन्त्री बालेनशाहले भने, न म राजसंस्थाको पक्षमा छु न त हिन्दू राष्ट्रको पक्षमा। म लोकतान्त्रिक गणतन्त्र र सङ्घीयतालाई बलियो बनाउन चाहन्छु, त्यसैले मलाई गलत रूपमा नबुझ्नुहोस्, प्रधानमन्त्री बालेनशाहले भनेका छन्। यता रामकुमारी झाँक्रीले त्यस्तै नेकपा एमालेकी चर्चित नेत्री रामकुमारी झाँक्रीले देशमा कानुन निर्माण गर्दा निश्चित स्वार्थ समूहको दबाव वा प्रभावमा पर्न नहुने बताएकी छन्। उनले लामो समयदेखि नेपालको नीति निर्माण र कानुन बनाउने प्रक्रियामा विभिन्न स्वार्थ समूह हाबी भएको भन्दै सांसदहरूले आफ्नै दक्षता र क्षमताले कानुन बनाउनु पर्ने बताएकी छन्। संसद र नीति निर्माण तहमा रहेकाले सीमित व्यक्ति वा व्यापारीको फाइदाका लागि नभई देश र जनताको बृहत्तर हित हुने गरी कानुन बनाउनु पर्ने रामकुमारी झाँक्रीले बताएकी छन्। यता जल तथा मौसम विज्ञान विभागले आज चारवटा प्रदेशमा भीषण वर्षा र बाढी पहिरोको सम्भावना रहेको बताएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल लुम्बिनी प्रदेशका तराईका जिल्लामा आंशिक बदली भइरहेको छ भने बाँकी भागमा साधारणतया बदली रहेको छ। बागमती प्रदेशका केही स्थान र कोशी तथा गण्डकी र कर्णाली साथै सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा समेत हाल हल्का वर्षा भइरहेको छ र साँझको समयमा अत्याधिक वर्षा हुन सक्ने जल तथा मौसम विज्ञान विभागले बताएको छ।